जतिखेर खल्तीको खल्तीमा पैसा थिएन, त्यतिखेर चाहिँ के गर्यो त हामीले? अब तपाईँले इन्भेस्टरकोमा पुगे भन्नुभयो, what was the journey?
So त्यही त, जर्नी चाहिँ कस्तो भयो भने नेपालमा we have to acknowledge, त्यस्तो पेमेन्ट, के अरे, इन्भेस्टर इकोसिस्टम त्यति राम्रो छैन। भिसिजहरू थिएन हामीसँग, एन्जल इन्भेस्टर नेटवर्कहरू त्यस्तो छैन, होइन? बिट्स एन्ड पिसेसमा कोही गरिरहनु भयो होला, तर त्यस्तो अर्गनाइज थिएन त्यतिखेर, झनै थिएन, होइन? सो हामीले चाहिँ आफ्नो नेटवर्कमा आफूले चिनेको, आफूले अप्रोच गर्ने मान्छेहरू, तर हाम्रो कन्डिसन के थियो भने हामी मनी मात्र लिँदैन, we need smart money भन्ने थियो क्या। We need a network जसको चाहिँ अलरेडी नेटवर्क छ, जसमाथि चाहिँ हामीले चाहिँ हाम्रो भनौँ न एउटा स्ट्राटेजिक स्ट्रेन्थ ल्याउन सक्छौँ भन्ने इन्भेस्टरलाई मात्र अप्रोच गऱ्यौँ हामीले।
कसरी रियलाइज गर्नुभयो त्यो कुरा चाहिँ, म स्ट्राटेजिक इन्भेस्टर ल्याउँछु, अरू म
किनभने हामी स्ट्रगल गरिरहेको थियौँ नि त। हामीलाई त नेटवर्क इफेक्ट चाहिएको थियो, हामीलाई त युजर चाहिएको थियो, पैसै मात्र खनाएर युजर आउनेवाला थिएन। त्यो त हामीले 2 इयर्समा त थाहा पायौँ नि त, होइन? सो हामीलाई के थियो भने हामी खालि पैसै ल्याएर चाहिँ यो बिजनेस चल्दैन अथवा टेक्नोलोजी मात्र बिल्ड गरेर चाहिँ चल्दैन। यो त कस्तो बिजनेस हो जहाँ चाहिँ एउटा नेटवर्क इफेक्ट चाहिन्छ, जहाँ चाहिँ र एउटा लार्जर अडियन्स चाहिन्छ, अनि बल्ल चल्ने हो। सो त्यो कुरा चाहिँ हामीले 2 वर्षमा रियलाइज गरिसकेका थियौँ। सो अब चाहिँ हामी इन्भेस्टरहरूसँग कुरा गर्न थाल्यौँ, होइन? सो हामीले धेरै टाइप अफ डिफ्रेन्ट ब्याकग्राउन्डको मान्छेहरूसँग कुरा गऱ्यौँ। अनि कसैसँग चाहिँ अब भ्यालुएसन नमिल्ने, कसैसँग चाहिँ टर्म्स नमिल्ने, कोही चाहिँ ल ठिक छ अहिले गर्दैनौँ भन्ने, होइन? अनि कसैसँग चाहिँ अब त्यो भाइब्स र डिएनए नमिल्ने, उहाँहरूले हाम्रो बिजनेसै बुझ्नु भएन भने गाह्रो हुन्छ भन्ने हिसाबले चाहिँ। अनि then we went to WorldLink. So वर्ल्डलिङ्कको कस्तो भयो भने हाम्रो मिटिङ्सहरू, फर्स्ट मिटिङ भयो दिलीप दाईसँग, अनि second meeting was on top of what first, like buildup हुँदै गयो कि। It's not कि कहिलेकाहीँ के हुन्छ भने फर्स्ट मिटिङमा हाम्रो इन्भेस्टरसँग एउटा कुरा हुन्छ, फेरि सेकेन्ड मिटिङमा पनि त्यही नै हुन्छ क्या हामी। It was not building up भन्ने। उहाँसँग चाहिँ के भयो भने एउटा चाहिँ हामी उहाँको एउटा आफ्नै नेटवर्क राम्रो थियो, एउटा आइएसपी हाउस होल्डमा थियो, सो एउटा सिनर्जी चाहिँ हामीले देखिरहेको थियौँ, होइन? अनि अर्को चाहिँ एट the same time के भइरहेको थियो भने एउटा उहाँ पनि अब स्क्र्याचबाट त्यही टेक इन्डस्ट्रीमै ग्रो भएको भएर उहाँ he used to relate lot of things, होइन? अनि त्यसपछि चाहिँ they were also in some way thinking to start wallet पनि क्या फेरि, होइन? सो उहाँहरूले रिसर्च पनि अलिअलि गर्नुभएको थियो, होइन? अनि हाम्रो मिटिङ्सहरू वाज भेरी प्रोडक्टिभ क्या, एकदम टु the point, होइन? लास्ट मिटिङको ठ्याक्कै बिल्डअप भइरहेको थियो, भाइब वाज सेम, होइन? सो त्यो भइसकेपछि चाहिँ र उहाँहरू पनि आफ्नो वालेट ल्याउने कुरा थियो, सो it somehow work, होइन? अनि हामीले चाहिँ डिल साइन गऱ्यौँ, फन्डिङहरू आयो। तर more than funding, I think two important other things that came along was त्यतिखेर चाहिँ हामी एउटा स्टार्टअप कल्चरमा थियौँ, तर त्यस्तो मच्योर एउटा फिनटेक अथवा भनौँ न रेगुलेटेड इन्डस्ट्रीको त्यति धेरै नलेज थिएन। उहाँहरूले गभर्नेन्समा एकदमै फोकस गर्नुभयो क्या। त्यसपछि चाहिँ हामीले चाहिँ जुन होल प्रोसेसलाई चाहिँ प्रडक्ट साइड चाहिँ we are confident, तर यो कम्पनीको स्ट्रक्चर, एउटा रेगुलेटेड इन्डस्ट्रीमा चाहिँ कसरी काम गर्नुपर्छ भन्ने चाहिँ धेरै कुरा उताबाट नै सिक्न पायौँ। एट the same time के भयो थियो भने वर्ल्डलिङ्कले पनि त्यतिखेर सिडिसी थियो, होइन, ब्रिटिस गभर्मेन्टको फन्ड, त्यहाँबाट फन्ड रेज गर्नुभएको थियो कि। सो उहाँहरू पनि एउटा एक लेभलको गभर्नेन्स राम्रो, होइन, अनि रेगुलेटेड इन्डस्ट्रीमा हुनुहुन्थ्यो, उहाँहरूले फन्ड पनि रेज गर्नुभएको थियो। सो त्यसको सपोर्टहरू पनि एकदम राम्रो आयो क्या, जुन नलेज वेल्थ हुन्छ नि, त्यो चाहिँ राम्रै आयो क्या उताबाट। एन्ड then हामीले चाहिँ धेरै कुराहरू चाहिँ इन टर्म्स अफ कम्प्लायन्स, गभर्नेन्समा पनि सिक्न पायौँ र त्यो नेटवर्कको एक्सेस पनि पायौँ। सो त्यतिखेर चाहिँ हामीले राम्रोसँग चाहिँ प्रमोट पनि त्यो नेटवर्कमा गरेर युजरहरू पनि ल्यायौँ क्या। Then like त्यो प्रब्लम चाहिँ हामीले त्यसरी चाहिँ सल्भ गऱ्यौँ क्या त्यतिखेर।
वर्ल्डलिङ्कसँग पैसा र स्टेक लिएर आउँदाखेरि चाहिँ that was more like a win or a relief for you guys?
So see, like if you say, होइन, if you see in the background, होइन, we are desperate to have funds, right? तर it was not a relief, it was a win, होइन? किनभने हामीलाई के थाहा थियो भने एउटा कुरा हामी एडामेन्ट थियो क्या, पैसै लिन चाहिँ मात्रै लिँदैनौँ हामी कसैसँग भन्ने कुरामा एडामेन्ट थियो। बरु हामी टिम साइजलाई अलिकता डाउन साइज गरौँला, होइन, लिन गरौँला, तर किनभने it's a long game and if you have a one wrong investor, it will all ruin, होइन? त्यो कुरामा चाहिँ हामी अवेर थियौँ, होइन, because of past experiences and all as well, right? So र that was like a proper fund raising for the first time for us as well क्या। लाइक अरू बेला एक्सलेटरहरू यताउताबाट ल्याए पनि, सो कति कुरा चाहिँ इन the due process पनि हामीले लर्न गरे हो क्या। धेरै कुरा थाहा थिएन, होइन? अनि मिटिङ्सहरू गर्थ्यौँ, होइन?
अनि बुझ्थ्यौँ। नबुझेको कुरा चाहिँ एउटा one thing as a founder you should always do is like, if you don't understand something, you should be upfront about it. There is no shame about it. हुन्छ नि, ए सिली क्वेसन यो सोध्यो भने के सोच्ला भन्ने हुनु हुँदैन क्या।
Most of the people have that fear in their
Yes, as a founder माइन्डसेटबाटै भनिरहेको छु, होइन? तर हामीलाई के थाहा थियो भने, ल के अरे, हामीलाई थाहा छैन, everything we might not know, right? So it will sound funny, but back in 2019 हामीलाई यो टप लाइन, बटम लाइन थाहा हुँदैन क्या। We were tech people, right?
Right, and you guys do not know the finance.
We cannot read balance sheets राम्रोसँग।
Most of the tech अन्टरप्रिनरको त्यही नै हो प्रब्लम चाहिँ आजको मितिमा।
Then like when they came, हामीले कम्पनीको एमआइएस पनि मन्थली बनाउँथेन क्या त्यतिखेरसम्म। We used to know our numbers, तर त्यसपछि धेरै कुरा त्यस्तो कुराहरू सिक्यौँ क्या। Now like हुन्छ नि, सो मेरो एउटा अर्को रेकमेन्डेसन चाहिँ के हुन्छ भने हाम्रो टेक अन्टरप्रिनियर्सहरूलाई चाहिँ you should little bit understand accounts and finance as well क्या। त्यसले चाहिँ एकदमै हेल्प गर्छ क्या। त्यसले चाहिँ अलाइन हुनलाई। So there are, I see multiple stages in the startup journey. First फेजमा if you are in numbers, your startup will fail because innovation गर्ने ठाउँ नै हुँदैन।
छैन।
सो फर्स्टमा चाहिँ you have to be irrational, whatever, होइन, त्यो एउटा प्यासन हुनुपर्छ। तर सेकेन्ड स्टेजमा चाहिँ now you have to become rational as well क्या। You cannot always be like हुन्छ नि कि म ग्रोथ मात्र गर्छु, बर्न मात्र गर्छु भन्ने हुनु हुँदैन क्या। र specially coming to 2026, होइन, अब चाहिँ सस्टेनेबल पनि हुनुपर्छ, होइन? त्यो सोसियल मिडिया हाइप, त्यो मिडिया भन्दा एक्चुअल क्यास फ्लो चाहिँ थाहा हुनुपर्छ क्या। र क्यास फ्लोले नै बिजनेस सस्टेनेबल गराउँछ, होइन? It's not always खालि भ्यालुएसन गेम, फन्ड रेज भन्ने होइन क्या। अब चाहिँ हामीले बिजनेस गर्दा क्यास फ्लो, रेभेन्यूलाई चाहिँ फोकस गर्नुपर्छ। That is one. Another, like I want to join अर्को एउटा कन्टेक्स्ट पनि। युजली के हुन्छ भने हामी यति अब्सेस्ड हुन्छौँ हाम्रो प्रडक्टलाई लिएर कि त्यो कस्टमरलाई के चाहिएको छ भन्दा पनि हामीलाई दिमागमा जे जे छ सबै हाल्न खोज्छौँ क्या।
Engineering obsession, as I told you.
Yes, right. So I think, होइन, हामी हाम्रो टिममा पनि कुरा गर्थ्यौँ कि एटलिस्ट मेरो टप म्यानेजमेन्ट, चाहे सिइओ चाहे फाउन्डरले चाहिँ हप्ताको अथवा फोर्टनाइटली अथवा मन्थली चाहिँ कपाल अफ चाहिँ कस्टमरको कस्टमर सपोर्टमा बसेर कल लिनुपर्छ कि। That will give you a clarity क्या। प्रडक्ट क्ल्यारिटी यति राम्रो हुन्छ नि, हामीले के के सोचिरहेको हुन्छ, हाम्रो युजरको प्रब्लम अर्कै भइरहेको हुन्छ, सानो सानो कुरा प्रब्लम भइरहेको हुन्छ, हामीले ओभर इन्जिनियरिङ गरेर हुन्छ क्या।
Correct.
So if you start connecting to your customers and understanding their way of using your app, किन सधैँ हामी हाम्रो वेबाट हेर्छौँ क्या एप, तर you should always see from the customers perspective. So त्यो चाहिँ मलाई लाग्छ कि I think learn गर्नुपर्छ हाम्रो टेक एन्टरप्रेन्योर्सहरूले चाहिँ।